नमस्कार। शिवशक्ति सामुदायिक संस्थाद्वारा सञ्चालित RSS online television www.radioshivshakti.org.np र रेडियो शिवशक्ति 98.3 मेगाहर्जको यो स्थानीय तह निर्वाचनको विशेष प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक रमेश पौडेल। स्थानीय तहको निर्वाचनको सरगर्मी निकै बढिसकेको छ र उम्मेदवारहरू आफ्नो पोल्टामा अथवा आफ्नो पोल्टा भारी गर्नका लागि घर दैलोमा अभियान सुरु गरिसकेका छन् र अबको निर्वाचनमा कसको पल्ला भारी होला त, यो विषयवस्तुको पेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ। भरतपुर महानगरपालिका वडा नम्बर 9 का नेकपा एमालेका तर्फबाट उम्मेदवार लीलाबल्लभ भुषाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। लीलाजी, यहाँलाई यो कार्यक्रममा स्वागत।
धन्यवाद रमेश सर, हजुर लगायत यो हजुरको सम्पूर्ण संस्थालाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु।
चुनाव लाग्यो है,
चुनाव लागेको छ रमेशजी। अब लाग्यो भन्दा पनि हामी त अलि अघिदेखि नै सुरु गऱ्यौँ, किन हामी सर्वसहमत उम्मेदवार चयन गर्न हामी सफल भएका थियौँ 9 नम्बर वार्डमा। त्यसले गर्दा हामी लगभग लगभग तेस्रो चरणको घर दैलो कार्यक्रममा हामी सुरुमा छौँ। त्यही अभियानकोमा रही रही हजुरको निमन्त्रणा यहाँ स्वीकारेर आज म यो हजुरको स्टुडियोमा म उपस्थित भएको छु। हुने नै भयो।
मतदाताहरूको मिश्रित प्रतिक्रियाहरू सुन्नमा आछ अहिले, होइन?
हजुर हजुर, मिश्रित प्रतिक्रिया सुन्नमा आएको छ। विकास निर्माणका चाहना गर्नेहरू, आफ्ना स्थानीय लेभलका कामहरू, खानेपानीका समस्याहरू, बाटाघाटाका समस्याहरू अनि सरसफाइका समस्याहरू, विभिन्न समस्याहरू आफ्नो ठाउँमा उठाउनु भएको छ भने अलिकति बौद्धिक लेभल, राष्ट्रियको चिन्ता र राजनीतिक दलको चिन्ता लिने लेभलको उपभोक्ता के अरे हाम्रो मतदाताहरूले अघि मैले भने जस्ता कुराहरूको अलिकति चासो लिनुभएको छ, अलिकति केहीले निराशपन पनि देखाउनु भएको छ भने हामी भोट दिन नजाउँ कि भन्ने पनि लागिसकेको छ भन्ने पनि त्यस्तो केही केही 1% जनतामा त्यो पनि हामी भेट्यौँ, प्रतिक्रिया आइरहेका छन्।
प्रतिक्रियाहरू आइरहेका छन्।
हजुर हजुर हजुर।
तपाईँलाई नेकपा एमाले वडा नम्बर 9 को उम्मेदवार अर्थात् वडा अध्यक्षका लागि तपाईँलाई अगाडि सारेको छ। यो तपाईँको पार्टीमा रसाकसी भएन, तपाईँले सजिलै पाउनुभयो कि के रह्यो त?
अब यहाँलाई म जानकारी गराउन चाहन्छु, म लामो समय कम्युनिस्ट राजनीति गरेको व्यक्ति हुँ। म यहाँ नभइकन म पर्वतमा रहँदा 54 सालको स्थानीय निर्वाचनमा पनि म वार्ड अध्यक्षको उम्मेदवार र भइकन वार्ड अध्यक्ष जितेर काम गरेको व्यक्ति पनि हुँ। र म जब 62 सालमा म चितवन आएँ, चितवन आइसकेपछि हाम्रै क्षेत्रका एउटा अग्रज केन्द्रीय अल्पमत सदस्य हुनुहुन्छ कमरेड देवी प्रसाद ग्यावली, उहाँले यहाँ आएपछि मलाई एउटा पार्टीमै जिम्मेवारी दिनुभयो र त्यो जिम्मेवारी अनुसार म पार्टीमा काम निरन्तर रूपमा गरेर म सङ्घ संस्थाहरूमा पनि काम गर्न म पछि परिनँ। म राजनीति नै मेरो एउटा विचार र एउटा पेसा जस्तै, पेसा भन्दा पनि यो जनताको माझमा जाने माध्यम एउटा भएको हुँदा अहिले पनि मलाई सम्पूर्ण क्षेत्रबाट राजनीति हो, चुनाव हो, चुनावमा एउटा के हुन्छ भने आन्तरिक होइन, यो स्थानीय निर्वाचन जाँदा सम्पूर्णको एउटा मनोभाव बुझेर जान सक्ने, सबैको मत सङ्कलन गर्न सक्ने व्यक्तित्व पनि चाहिन्छ भन्ने सोचले होला केही छलफल त चलो हाम्रो पार्टीभित्र र पनि हामी एकै दिन 8-10 जनाको उम्मेदवारी पर्दा पनि हामी एउटा पहल एउटा समिति बनाइदियौँ र एक घन्टामै उहाँहरूले सर्वसहमत रूपबाट हाम्रो 5 जनाको नाम टुङ्ग्याउनु भयो। त्यसमा मलाई अध्यक्षको रूपबाट मलाई अघि सार्नुभयो। हाम्रो त्यति रस्साखसी हाम्रो भएन र इतिहासमै होला यति सहज तरिकाबाट यति पार्टीले छोटै समयमा डिसिजनहरू अघि बढाएको। हामी 24 गते नै, हामी 24 गते 5 बजे नै हाम्रो फिक्स भइसकेको छ 5 उम्मेदवारको चैत 24 गते। र यही कारण मैले मेरो आफ्नो पार्टीमा लगाव, एउटा इमान्दारिता र मैले जनतामा र विकास निर्माणमा सङ्घ संस्थाहरूमा खेल्न पर्ने भूमिकाहरू अनुसार मैले गरेको कामलाई मूल्याङ्कन गरेर पनि होला पार्टीले मलाई अघि सारेको भन्ने मैले सोचेको छु।
104 प्रश्नमा आज हामी छौँ र 104 प्रश्न मध्येको पहिलो प्रश्न, तपाईँको उम्मेदवारी के का लागि त?
धन्यवाद रमेश पौडेलज्यू। म एउटा उम्मेदवारी भनेको केही व्यक्तिहरूको पार्टीलाई जित हासिल गर्नुहुन्छ भने मेरो उम्मेदवारी भनेको त्यो पार्टीको एउटा जिम्मेवारी हुँदाहुँदै पनि मैले जनतामा रहेका समस्याहरू र लोकतन्त्रले दिएका जुन लोकतन्त्रले निर्देशित गरेका जुन एउटा स्थानीय निकायले गर्नुपर्ने कामहरू छन् त्यो सम्पूर्ण निर्देश गरेका कुराहरूलाई स्थानीय लेभलमा ल्याएर यहाँका वृद्ध, बालक, युवा, किसान, दलित, अपाङ्ग सम्पूर्णका अधिकारहरू हामीले जति पनि हामीले वार्डबाट स्थानीय लेभलबाट दिन मिल्छ त्यो त्यही नै एउटा सिंहदरबारको अधिकार हामीले वार्डमा ल्याएर स्थापित गर्नको लागि अझ धेरै हामीले काम गर्नुपर्ने छ। त्यो काम गर्नको लागि मैले उम्मेदवार दिएको छु र त्यो हुँदाहुँदै पनि हामीले एउटा सुशासन, वार्डमा सुशासन कायम गर्ने र विकास गर्दा फेरि विकासको निर्माणमा यो एउटा भौतिक लेभलले मात्र विकास नभइकन यो विकसित रूपबाट विकास गर्नुपर्छ भन्ने मेरो योजना पनि छ। त्यसको लागि मैले 9 नम्बर वार्डलाई एउटा भरतपुर महानगरपालिकाको सानो मिलेको वार्ड छ, अब महानगरको बीच केन्द्रमा रहेको हाइवेसित पूर्व पश्चिम हाइवेसित जोडिएर जङ्गल राष्ट्रिय निकुञ्जसँग जोडिएको वार्ड छ। यसलाई एउटा सुन्दर तर भरतपुर महानगरपालिकाकै एउटा सुन्दर वार्ड बनाउने लक्ष्य अनुसार मैले उम्मेदवार दिएको छु। त्यो लक्ष्य पुरा गर्न मैले मेरो उम्मेदवारी हो।
तपाईँको जित सुनिश्चित छ त्यसो हो भने?
लाग्छ रमेशजी, मलाई म यहाँ आइसकेपछि पनि मैले प्रत्येक सङ्घ संस्थाहरूमा यहाँका 9 नम्बर वार्डका साथीहरूसँग, प्रत्येक दलका साथीहरूसँग विभिन्न सङ्घ संस्थामा रहेर मैले काम गरेको छु। अब मैले पहिलोपटक अलि ठुलो संस्था भनेर वार्ड लेभलमा काम गर्दा समन्वय समितिको सचिव भएर मैले काम गरेँ। त्यहाँ पनि प्रत्येक राजनीतिक दलका र प्रत्येक टोलका र नगरपालिका शुद्ध पनि समन्वयमा गरेर हामीले काम गर्ने एउटा अवसर पायौँ। त्यस्तो मेरो पहिलो यहाँको निरन्तरता थियो, अन्तरपार्टी घोलमेल भएर हामी काम गर्नेमा, मिलेर काम गर्ने सङ्घ संस्थाहरूमा। त्यसपछि मैले पार्टीको त 9 वर्ष 10 वर्ष भइसक्यो मैले अध्यक्ष भएर काम गरेको। पार्टीको तर्फबाट पनि मैले विद्यालयको क्षेत्रमा, वनको क्षेत्रमा हाम्रो एउटा वनदेवी वनहरू माध्यमिक सामुदायिक वन छ, राष्ट्रिय निकुञ्जको एरियामा रहेको त्यो वनको त्यसको काम गर्ने सम्बन्धमा पनि मैले धेरै अनुभवहरू बटुलेको छु, धेरै जनताको माझमा म पुगेको छु। र मैले मेरो एउटा उद्देश्य के छ भने हामी राजनीति एउटा भोटको लिनको लागि मात्र होइन कि राजनीति भनेको हामीले एउटा सदाचार, भाइचारा, एक राजनीतिदेखि एक पार्टीदेखि अर्को पार्टीमा एउटा भाइचारा स्थापित गर्नु पनि हुनुपर्छ भन्ने सोच अनुसार म अघि बढेको हुँदा मलाई सम्पूर्ण दलका मित्रहरूको, मतदाताहरूको मलाई समर्थन छ। म प्रत्येकको घर दैलोमा जाँदा मलाई शुभकामना एउटा हृदयदेखि नै हाम्रो बाटो जे भए पनि तपाईँलाई विजयको शुभकामना छ भनेर जुन जनताले दिनुभएको सद्भाव, उहाँले दिनुभएको सुझाव र मैले गरेका कामहरू उहाँले गरेको अझ गर्नुपर्ने र मैले गरेका कामहरूको ले मूल्याङ्कन उहाँले गरेको सुन्दा बुझ्दा मैले नै मेरो जित सुनिश्चित छ। किनभने मलाई आफ्ना वार्डको अनुभव छ, जनतासित म घुलमिल छु, यहाँका राजनीतिक दलहरूसित म घुलमिल छु, यहाँका हामीले गर्नुपर्ने सङ्घ संस्थाहरू सबैसित म घुलमिल भएको हुँदा पक्कै पनि जनताहरूले मलाई एउटा विश्वासको मत मलाई दिनुहुन्छ, आफ्नो एउटा मत मलाई दिनुहुन्छ, स्थानीय लेभलमा सत्ता सञ्चालन गर्नको लागि मलाई सहयोग गर्नुहुन्छ। यसैले नै म जनतालाई शिरोपर राखेर र मेरो अहिलेसम्म गरेको, अहिलेसम्म कुनै पनि संस्था मैले गरेका काम कारबाहीहरूमा कसैले पनि एउटा मेरो नामलाई अघि सारेर एउटा कुनै पनि नकारात्मक शब्द प्रयोग नगरेको हुँदा मैले अब पनि यो संस्था, यो जुन अहिले स्थानीय निर्वाचनमा पनि भरतपुर महानगरपालिका वार्ड नम्बर 9को वार्ड अध्यक्षको उम्मेदवार म हुँदाहुँदै पनि यहाँका जनताहरूले मलाई विजय गराउनुहुन्छ भने मेरो पूर्ण विश्वास छ। र म यो हजुरलाई भन्न पनि चाहन्छु कि म अहिलेको परिवेशमा हेर्दा मेरो जे सुनिश्चित भन्ने मलाई लागेको छ।
तपाईँलाई पार्टीले उठायो, जिम्मेवारी दियो, अब पार्टीको साख अथवा पार्टीको इज्जत राख्नुपर्ने पनि तपाईँको दायित्व हो। साँच्चै तपाईँलाई नै पार्टीले रोज्यो, तपाईँलाई नै रोजिरहँदा, तपाईँलाई नै तपाईँ उठिरहँदा पार्टीलाई कतिको नाफा छ अथवा कतिको घाटा के छ, पार्टीको अवस्था चाहिँ के रहन्छ भोलिको दिनमा?
रमेशजी, अब यो निर्वाचन हो, निर्वाचनमा मतदाताको मनस्थिति क्षण क्षणमा बदलिने पनि हुन्छ, परिवेश पनि त्यस्तै घटनाले घटाउनु पनि सक्ने हुन्छ, विभिन्न त्यस्तै रवैया पनि खेलेको पनि हुनसक्छ। राजनीति एउटा भर्त कुरामा राजनीति गर्ने नेपालको हामी राजनीतिक दलहरूको एउटा त्यो चलन चलाएका छन्, एउटा त्यो यसलाई म त्यसलाई लोकतान्त्रिक अभ्यास मैले मान्दिनँ र पनि निर्वाचनलाई प्रयोग गर्न त्यति गरिरहेका छन् भने अब म निर्वाचनलाई के मान्छु भने हो, मलाई पार्टीले टिकट दियो, पार्टीका अग्रज कमरेडहरू मभन्दा अग्रज कमरेड हुँदाहुँदै पनि मलाई अघि सार्नुभयो, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र मलाई भनी पनि सक्नुभएको छ, मैले पार्टीमा राखेको पनि छु कुरा, मैले घर दैलो गर्दा कोणसभा राख्दा पनि मैले भनिसकेको छु कि पार्टीले टिकट दिन्जरी मलाई पार्टीको भनेर म जितन्जरी जित्ने त्यहाँ जान्जरी म पार्टीको सूर्य चिन्ह लिएर म उम्मेदवार बनेको छु। म यदि यहाँको जनताले मलाई त्यो कुर्सीमा बसाल्नु भयो भने त्यो कुर्सीमा म प्रवेश गर्नुभन्दा ढोकाबाट भित्र कुर्सीमा नबस्दैदेखि म सूर्यचिन्ह पार्टीबाट म विजयी भएको हुँ, म एमालेको कार्यकर्ता हुँ भन्ने मैले त्यतिखेर सोच्ने छैन। यो भन्दा भन्दै फेरि मैले पार्टीलाई पनि ब्याक गर्न चाहन्न कि पार्टीलाई पनि यो कि मैले उहाँहरूले जुन सम्मान दिएर मलाई अघि बढाउनु भएको छ, मैले मेरो उद्देश्य एउटा यो पनि रहनेछ कि अब फेरि आउने निर्वाचनमा एमालेको उम्मेदवारलाई हामीले भोट दियौँ र दिन मात्रै भयो भन्ने मैले पार्ने छैन। त्यो भनेको जस भनेको पार्टीमा जाने कुरा हुन्। र मेरो व्यक्तिगत लेभलबाट पनि मैले यहाँका जनताहरूलाई, भरतपुर महानगरपालिका वार्ड नम्बर 9 का जनताहरूलाई एउटा राजनीतिक इस्युले राजनीतिक एउटा त्यो एउटा झुन्डको रूपमा म कहिले पनि हेर्ने छैन। सबैलाई आफ्नै एउटा 9 नम्बर वार्ड संयुक्त एउटा घर हो, त्यो घरको हामी एउटा परिवार हौँ। त्यो परिवारलाई कसलाई प्राथमिकता दिएर काम गर्नुपर्छ, कुन समस्यालाई प्राथमिकता दिएर काम गर्नुपर्छ, म त्यो प्राथमिकतामा हेर्छु। र म कुनै पनि राजनीतिक दल मेरो मान्छेले ल्यायो अर्को मान्छेले ल्यायो भनेर म अघि बढ्दिनँ। यसले गर्दा मलाई उम्मेदवारलाई के हुन्छ भने यो गर्नु नै लोकतन्त्रको एउटा सुन्दर पक्ष हो र त्यो लोकतन्त्रको सुन्दर पक्षले गर्दा पार्टीलाई पनि फाइदा पुग्छ। एमालेको उम्मेदवारहरू यस्ता थिए, फल्नाको पालामा यस्तरी भएको थियो भन्ने त्यो पार्टीलाई पनि फाइदा पर्नुहुन्छ र जनतालाई पनि प्रत्यक्ष जनतालाई एउटा के आभास हुन्छ भने यो सिंहदरबार यहाँ आयो, तर यो सिंहदरबारको शासन यहाँ वार्डमा ल्याउँदा पनि व्यक्ति पनि लोकतन्त्रलाई पक्षमा अघि बढाउने सुन्दर व्यक्ति भेटियोस् र थियो र फेरि पनि उयो अघि बढिदिए हुँदो भन्ने सोच अनुसार अघि लान म चाहन्छु। र फेरि कुनै म लोभ र मैले यहाँका जनताहरूलाई, भरतपुर महानगरपालिका वार्ड नम्बर 9 का जनताहरूलाई एउटा राजनीतिक इस्युले राजनीतिक एउटा त्यो एउटा झुन्डको रूपमा म कहिले पनि हेर्ने छैन। सबैलाई आफ्नै एउटा 9 नम्बर वार्ड संयुक्त एउटा घर हो, त्यो घरको हामी एउटा परिवार हौँ। त्यो परिवारलाई कसलाई प्राथमिकता दिएर काम गर्नुपर्छ, कुन समस्यालाई प्राथमिकता दिएर काम गर्नुपर्छ, म त्यो प्राथमिकतामा हेर्छु। र म कुनै पनि राजनीतिक दल मेरो मान्छेले ल्यायो अर्को मान्छेले ल्यायो भनेर म अघि बढ्दिनँ। यसले गर्दा मलाई उम्मेदवारलाई के हुन्छ भने यो गर्नु नै लोकतन्त्रको एउटा सुन्दर पक्ष हो र त्यो लोकतन्त्रको सुन्दर पक्षले गर्दा पार्टीलाई पनि फाइदा पुग्छ। कनेक्सन भएन, हामी सँगै मिलेर हामी काम गर्न सकेनौँ। एउटा के छ, हामी वार्डमा गयौँ, वार्डमा बजेट त्यसरी अलि महानगरले यसरी छुट्याइएको छन् भन्ने कुरा आयो भने हामी हाम्रै पाराले हामीले काम गरेर गयौँ, हाम्रो समुदाय एउटा साझेदारी तरिकाबाट हामी काम गर्न सकेनौँ। त्यो हुँदा के भयो भने एउटै बजेट 9मा त खासै त्यस्तो त्यति देखिएन, 8 अलि लामो एरिया छ, अलि मध्यवर्ती क्षेत्र बढी भएको हुँदाखेरि 9 8मा पनि अलिकति दोहोरिएको त देखिया छ। त्यो के अरे ग्रेभलहरू गर्ने कुरामा, ग्रेभलिङ गर्ने कुराहरूमा वनबाट पनि त्यही पर्ने, अब त्यही धाराहरू वितरण गर्ने कुरामा पनि वनबाट पनि जाने, वार्डमा पनि जाने भन्ने कुराहरू भइरहेका छन्। विभिन्न ट्रेनिङ दिने कुराहरूमा पनि, तालिमहरू दिने कुराहरूमा त्यस्ता कुरा आएका छन्। यसलाई अब मैले के सोचेको छु भने यदि म त्यहाँ गइसकेपछि यो वार्ड र त्यो वन पनि यो वार्डको दायित्वभित्र र वन पनि यो वार्डका उपभोक्ताहरू एउटै भएको हुँदा, यहाँका मतदाता त्यहाँका उपभोक्ता एउटै भएको हुँदाखेरि सबैलाई समुचित विकासको लागि र एउटा सहकार्यमा विकास गरेर अघि लाने मैले लक्ष्य लिएको छु। यिनी नै कारणबाट गर्दा गर्नुपर्ने कुराहरू धेरै छन्। हाम्रो केरुङ्गा घोल हामीसँग अवस्थित छ। त्यो केरुङ्गा ढोललाई अब हुन त एउटा यो गुरु योजना पनि परिसकेको छ, काम केही त सुरु पनि भइसकेको छ। हाम्रो 9मा त्यति खासै त्यति विवाद छैन, सीमाङ्कन गर्न लागि गरिसकेका छौँ भने त्यसलाई पनि अझ व्यवस्थित गरेर अघि बढाउन र तुरन्तै अघि बढाउनको लागि हामी प्रयास गर्नेछौँ। र अर्को हामीसँग उद्योग धन्दाहरू पनि छन्, सहरीकरणले गर्दा अब बजारीकरणले गर्दाखेरि उद्योग धन्दाहरू पनि छन्। त्यो उद्योग धन्दालाई अब विस्थापित गर्नभन्दा पनि त्यसलाई वातावरण अनुकूलित रूपबाट बनाएर कहाँ राख्दा सहज हुन्छ, त्यसलाई हटाउँदा हुन्छ कि त्यसलाई अलि वातावरण अनुकूलित बनाएर त्यहाँ राख्दा राम्रो हुन्छ, त्यो सोच अनुसार हामी त्यसलाई पनि ध्यान दिनेछौँ। त्यसबाट निक्लिने फोहोर मैलाहरूलाई हामी सिधै ढलमा लगेर मिसाउने होइन कि त्यसलाई प्रशोधित गरेर त्यहाँ गएर भोलि जनावरहरूले वस्तुहरूले पानी खाए पनि, चराचुरुङ्गीले पानी खाए पनि, माछाहरूले पनि खाए पनि केही नहुने तरिकाबाट शुद्ध त्यहाँ गएर फोहोरलाई पनि प्रशोधित गरेर त्यहाँ फाल्ने एउटा तिनीहरूसित सम्झौता गरेर त्यो गर्नेछौँ। र अर्को अब हामीले गर्नुपर्ने कुराहरू त्यहाँ धेरै छन्। मैले देखेँ अहिले यहाँ थपेँ, फेरि पनि आउन सक्छ त्यो, तर मैले एउटा के देखेको छु भने हामीसँग केन्द्रीय बस पार्क छ। केन्द्रीय बस पार्कको हालत तपाईँ हामीले बुझेका छौँ। उस्तै परे हाम्रा त्यत्रो एउटा ठुलो संस्था हो, त्यहाँ उस्तै परे 8-9 को बासिन्दाहरूले त्यो चिनेका पनि छैनन् धेरैले। त्यहाँ गएर बस चढाइ जानु पाइन्छ, त्यहाँ गएर ओर्लन पाइन्छ भने त्यति भइसकेको छैन, बाटा बाटा गरिरहेका छन्। त्यसलाई व्यवस्थित सञ्चालन गर्नु पर्यो। त्यत्रो लगानी भएको छ राज्यको, त्यसलाई व्यवस्थित सञ्चालन गर्नु त्यो भनेको भरतपुर महानगरपालिका एउटा गहना हो। त्यसलाई अब व्यवस्थित गर्नलाई साह्रै खर्च पनि बढी आउँदैन। त्यसलाई सञ्चालन गर्नको लागि त्यसलाई सरसफाइमा ध्यान दिनु पर्यो, मर्मत सम्भारमा ध्यान दिनु पर्यो र त्यहाँ आउने यात्रुहरूलाई प्रतीक्षालयको राम्रो व्यवस्था हुनु पर्यो, खानपान पानी चियाको राम्रो तरिका सफा सुन्दर सफा शुद्ध पाउने बनाउनु पर्यो र अनि बसहरूलाई आउने गाडीहरूलाई वान वेबाट आउने एकतिर निक्लिने एकतिर गराउने र एउटा नियमित तरिकाबाट एउटा कुनै पनि त्यहाँ त्यस्तै तरिकाले सञ्चालन गर्ने होइन कि त्यो एउटा कुनै पनि हुन त अहिले महानगरपालिकाको अन्दरमा छ, यदि महानगरपालिकाले पनि एउटा व्यक्ति हेरेर होइन कि त्यसलाई राम्रो विकास गर्न सक्ने लेभलको ठेकेदारलाई त्यहाँ दिएर आफ्नो निगरानीमा राखेर पनि हुनसक्छ। त्यो हामी आफै पनि गर्न सक्छौँ। यदि महानगरपालिकाले सक्दैन भने हामी 9 नम्बर वार्डलाई दियोस् न, हामी सञ्चालन गरेर देखाउन सक्छौँ। त्यसलाई हामी त्यसैको बजेट हामी गर्न सक्छौँ। हामी केन्द्रमा गुहार्छौँ, हामी महानगरमा जान्छौँ र त्यसलाई व्यवस्थित गराउनको लागि पनि मेरो ध्यान केन्द्रित हुन्छ। त्यहाँ ढलका समस्या छन्, टोयलेटको समस्या भएर त्यहाँको जनताहरू दिनदिनै हामीसँग कराउन आइरहेका छन्। त्यो टोयलेटको समस्यालाई समाधान गर्नको लागि पनि त्यहाँ गर्नुपर्छ र त्यो एउटा बस पार्कलाई व्यवस्थित तरिकाबाट गर्नुपर्ने पनि त्यहाँ ठुलो जटिल समस्या एउटा उत्पन्न भइरहेको छ। त्यत्रो समस्या हामी हुँदा हुँदै पनि त्यो छैन। अनि अर्को बस अर्को छेउमा रहेको एउटा कुनै एउटा संस्थाको होला, सरकारी संस्थाको त्यो जमिन छ, फेरि भन्दाखेरि उसले कब्जा यसरी लय सोच भन्ने कुरो पनि आउन सक्छ। जे भए पनि सरकारले चाह्यो भने त्यसलाई पनि एउटा ग्रिनरी पार्क जाली लगाएर दुईवटा आउट एन्ड डोर राखिदिएर त्यहाँबाट कमसेकम हामी सहरीकरणमा त्यो धुलो धुवाबाट मुक्त हुनुको लागि त्यहाँ गएर चार पाँचजना उसले रोजगार पनि पाउँछन्, बेरोजगार युवाहरूले, युवा युवतीहरूले त्यहाँ रोजगार पाउँछन् भने यतापट्टि गएर त्यही हामी त्यहाँ घुम्न जाने पैसाले 5-10 रुपियाँ, 1 रुपियाँ, 2 रुपियाँ त्यहाँ राखेको टिकटकोले पनि त्यहाँ गएर के त्यो बस आफै चल्छ, त्यसलाई फरक पर्ने छैन। त्यो पनि नमहानगरले ध्यान पुर्याउन सक्यो होइन, हामी वार्डलाई त्यसले त्यहाँ गर्नु दिएको छैन। म पनि त्यो एउटा जोरदार रूपमा त्यो माग उठाउँछु। मेरो एउटा त्यो मेरो पनि त्यो कार्ययोजना मैले लेखेर राखेको छु। र अर्को हुँदाहुँदै हामीले सुशासन त भन्ने हो, वार्डलाई भरतपुर महानगर सुशासनसित चलाउनुको लागि एउटा के छ भने महानगरले एउटा कर्मचारीले बनाइदिएको भिजन अनुसार महानगर चल्ने होइन, वार्ड चल्ने होइन। म वार्ड अध्यक्ष भएँ भने मैले आफ्नो वार्डमा गर्नुपर्ने कुराहरूलाई दरबिलो साथ मैले वार्डमा महानगरमा गएर मैले आवाज उठाउँछु। हामी एउटा साधारण मलाई ऋण लाग्यो, मलाई जग्गा राख्नु पऱ्यो ब्याङ्कमा, म पीडित हो नि, त्यो राख्न जाँदा 1600 एउटा सानो 4 किल्ला प्रमाणित गरिदिँदा 1600देखि माथिको त्यहाँ रकम लगाइन्छ। के त्यो अर्थ छ त्यो? जो ल पढ्न जाने विद्यार्थीलाई पनि हुन्छ भन्नुहुन्छ, पढ्न जाने पनि त्यो खुसीले जाने त होइन नि, त्यहाँ कमाउन जाने त एउटा शिक्षा आर्जन गर्न जाने हो, त्यो बेलामा चाहिन्छ। यस्ता यस्ता कुरा धेरै छन् गर्नुपर्ने, वार्डले गर्नुपर्ने कुराहरू महानगरले ध्यान दिन सके छैन। यो महानगरले के मात्रै गरेको छ भने कसरी हामीले पैसा सङ्कलन मात्रै गर्न सकिन्छ र बजेट बनाउन सकिन्छ भन्ने ध्यान दिएको छ भने जनताका समस्याहरूलाई समाधान गर्नको लागि, जनतालाई सुलभ शासन, सुलभ त्यो आफूले दिने सेवा दिनको लागि सकेको जस्तो मलाई लागेको छैन। यिनी नै फोकस गर्नुपर्छ। धेरै आवाज उठेका छन्, कर बढी भयो भन्ने कुरा आइरहेको छ। त्यो फलफुल पसल गरेर बस्नेहरूले, त्यो फुटपाथमा बसेर जीविका चलाउनेहरूले तिनलाई व्यवस्थित गरेर राखिदिनु त पऱ्यो नि कहीँ, त्यही खाएर त्यत्तिकै त्यो लखेटेर भएन, त्यो पनि त्यसलाई पनि ध्यान छैन भने यसलाई पनि म भएँ भने सङ्गम र भरतपुर महानगरपालिकाको लागि पनि हेरेर मैले महानगरको प्रत्येक मिटिङमा मैले कुरा दरबिलो कुरा राखेर महानगरलाई झकझगाउने पनि मैले गर्नेछु।
कुरा राख्नेछ पक्कै पनि। वडा नम्बर 9 को तपाईँले समृद्ध वडा नम्बर 9 बनाउनका लागि यो खालको परिकल्पना गर्नुभएको छ। त्यसकारण पनि तपाईँलाई मतदाताहरूले विश्वास गर्नुपर्छ, यही नै कुरा होइन अहिलेसम्मको।
हजुर, मेरो त हजुर,
अब हामी करिब करिब कार्यक्रमको अन्तिममा छौँ र तपाईँका मतदाताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले सम्पूर्ण मतदाता ज्यूहरूलाई म के भन्न चाहन्छु भने 30 गते मतदानका लागि उपस्थित भइदिनुहोस्। किनभने यो हाम्रो 5 वर्षमा आउने एउटा चाड हो। तपाईँ हाम्रो त्यो एउटा मतले एउटा नीति निर्माण गर्ने ठाउँमा, स्थानीय लेभलको चुनावमा नीति निर्माण गर्ने ठाउँमा तपाईँले दिएको मत त्यहाँ प्रयोग हुन्छ। यदि तपाईँहरूले मत दिन्न जलादिन यस्तै भनेर बस्दिनु भयो भने यदि 6400 मत हाम्रो वार्डमा छ, त्यो 6400 मतमा 2000 मत खसे पनि जसले 1050 मत ल्याउँछ त्यो त सिधै नै बन्छ अध्यक्ष, वार्ड अध्यक्ष। त्यो भएर त्यो म उभयतालाई पहिला मलाई मत दिनुहोस् भन्नभन्दा पनि पहिला मत प्रयोग गर्न जानुहोस्, मतदान प्रयोग गर्न जानुहोस् र तपाईँहरूले चाहेको उम्मेदवारलाई मत दिनुहोस्। भरतपुर महानगरपालिकामा रहेर वार्ड नम्बर 9लाई समुचित तरिकाबाट एउटा विकसित वार्डको र एउटा नमुना वार्ड बनाउने उम्मेदवारलाई छानेर भोट दिनुहोस्। म त्यसमा दृढ सङ्कल्पित छु। म भ्रष्टाचार रहित सेवा दिन म तयार छु। वार्डमा हुने समस्याहरूमा म प्रत्येक दिन प्रत्येक समय तपाईँहरूको घर दैलोमा, तपाईँहरूको त्यो चौतारामा, त्यही वार्डमा बसेर म तपाईँहरूको सेवामा म समर्पित हुन्छु। यसैले गर्दा म के भन्न चाहन्छु भने म जो अहिले मैले भने तिनी कुरा म सङ्कल्पित छु, दृढ सङ्कल्पित छु।
तपाईँहरूले नेकपा एमालेको सूर्य चिन्हमा भोट दिनुहोस् र म लगायत मेरो टिमलाई विजयी गराउनुहोस् भन्दै म सम्पूर्ण के अरे हाम्रो मतदाताहरूलाई यही अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र अभिव्यक्तिका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रमेश सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई यहाँ तपाईँहरूको स्टुडियोमा बोलाएर मेरा केही कुराहरू, योजनाहरू, वार्डमा गर्नुपर्ने कामहरू र वार्डमा गर्न रहेका अधुरा कामहरू के के छन्, कसरी जानुपर्छ अघि भन्ने कुरा राख्ने एउटा दिन समय दिनुभयो। यसको लागि हजुर लगायत हजुरको यो टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु र आगामी दिनहरूमा तपाईँहरूको यो सहयोग र सुझावको लागि म सधैँ आशादायी रहनेछु। हस्, धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै मलाई कार्यक्रममा सहयोग गर्ने विष्णु गौतमलाई आभार प्रकट गर्दै म कार्यक्रम सञ्चालक रमेश पौडेललाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।
नमस्कार।